अब यो पछिल्लो समय पार्टीहरूमा चाहिँ नयाँ पार्टी, पुराना पार्टी, सम्पूर्ण पार्टीमा चाहिँ भावी प्रधानमन्त्रीको उम्मेदवार तोकेर चुनावमा होमिएको अवस्था छ। यो तोकेर जानु कतिको उचित हो जस्तो लाग्छ हजुरलाई?
कतिपय कुरा मैले यहाँ नबोल्दा ठिक हुन्छ होइन, कतिपय कुरा चाहिँ मैले म कुनै बेला मेरो हातमा बुम हुन्छ, कुनै बेला आज तपाईँको हातमा बुम छ।
मैले एउटा पार्टी मात्रै भनेको छैन नि त।
मैले मात्रै एउटा कुरा चाहिँ, म थुप्रै वर्ष विदेश बसेँ, त्यो देशमा कहाँ हो घर भन्दा नेपाल भन्दै गर्दा ओहो नेपाल, तपाईँ नेपाली हो भन्छ, अचम्मित हुन्छ क्या ऊ। नेपाली बहादुर हुन्छन्, नेपाललाई कसैले गुलाम गर्न सकेन या कसैको गुलाम गरेन नेपालले, होइन? त्यो देशको नागरिक हामी। अनि त्यही देशमा यति बेला तपाईँ र म जस्ता व्यक्ति, मैले अन्तिममा तपाईँ र म जस्ता व्यक्ति बुम लिएर हिँड्दै गर्दा आज यहाँ धन्यवाद त्यस अर्थमा पनि तपाईँलाई दिन्छु म, तपाईँ भाइरलहरूलाई खोज्दै आउनु भएको छैन, तपाईँ गाउँमा त्यो अर्ग्यानिक चिज खोजिराख्नु भएको छ होइन। तपाईँको भ्युज कति आउँछ थाहा छैन, तर यो लेखेर राख्नुहोस्, यो कालान्तरमा गएर पछि यसको हुन्छ नि पुरानो कुराको बढी भ्यालु भए जस्तो हुनसक्छ। देशका क्यामेराहरू तपाईँले भनेका मान्छेतिर तेर्सिँदै गर्दा अहिले 1-2 हजारले हेर्दै होला, यदि यो माइक त्यतातिर हुन्थ्यो भने 1-2 लाखले हेर्थ्यो र केही डलरहरू तपाईँका हात लाग्थे, तपाईँतिर आउँथे, तपाईँको भत्ता बढ्थ्यो। तर कुरा के हो भने हामीले अहिले तेर्साएका बुमहरू, माइकहरू चाहिँ तिनका तर्फ जानुपर्छ जसले साँच्चीकै हामीले बोलेको, हामीले लेखेको र हामीले देखाएको कुरा चाहिँ त्यो देशका लागि होस्। आज एकान्तमा लगेर यसलाई यसो भनिदेऊ न भन्नेहरूको यो भिडभाडमा तपाईँ यो ठाउँमा आउनु भएको छ र एक थरे एक पक्ष लिएर बोल्ने क्यामेराहरू र माइकभन्दा तपाईँलाई फरक देखेँ। साँच्चीकै पत्रकारका तर्फबाट, सञ्चारकर्मीका तर्फबाट, अभियन्ताका तर्फबाट भन्नुपर्दा अब यो देशमा धेरै भ्युज आउनेहरूका पछि होइन, हल्ला गर्नेहरूका पछि पनि होइन र टाटा बाई बाई गर्नेहरूका पछि पनि होइन, भिजन भएको देशलाई एउटा गतिमा लान सक्ने र मेरो देशको प्रधानमन्त्री, मेरो देशको राष्ट्रपति, मेरो देशको सम्मान्य फलाना अलाना भन्दै गर्दा आफैलाई गौरव हुने व्यक्तिलाई जितौँ। यति बेला देशले चिन्ह हेरिरहेको छैन भने तपाईँ र म त को हुन सक्छौँ? चिन्ह हेर्ने बेला यो बेला होइन। मैले अघि नै पनि भने, राम्राले त्यहाँ गएर राम्रै कुरा गर्नेछ र राम्रो कुरा त्यहाँ सदर हुनेछ। आज हामीलाई जुन किसिमको डर त्रास देखाइएको छ कि एउटा पार्टीलाई बहुमत बनाइएन भने हाम्रो देश धरापमा जान्छ भनिएको छ, त्यसो होइन, त्यसो होइन। राम्रा व्यक्ति त्यहाँ जाने बित्तिकै यो देशले एउटा गति लिन्छ। साँच्चीकै यो देश आज कसैको गुलाम नहुँदै गर्दा यस्ता खालका व्यवहारहरू दोहोरिने हुन् भने, यस्तो खालको हल्लाका भरमा मात्रै लाग्ने हो भने भोलि देश कहीँ न कहीँ दुर्घटनातर्फ जान सक्छ। एज अ मिडियाकर्मी मैले बुलन्द आवाजमा तपाईँले गएर हेर्नुभयो भने कसैको पनि पक्ष लिएर बोलेको छैन र बोल्दिनँ पनि, बोल्नु पनि हुँदैन, बोल्नु पनि हुँदैन र राम्रोलाई राम्रो भन्नको लागि रतिभर चुक्नु हुँदैन, राम्रोलाई चाहिँ राम्रो भन्नुपर्छ।
तपाईँले एउटा कुरा के गर्नुभयो भने बहुमत दियो भने देश फेरि दुर्घटनातर्फ जान्छ भन्नुभयो। अब हाम्रो प्रणाली के छ भने बहुमत पुगेन भने देश खालि अस्थिरतातर्फ धकेलिन्छ र राम्रो काम चाहिँ कसरी गर्छन् त? अब
बहुमत दिने चक्करमा तपाईँले बुझ्नु भएन, बहुमत दिने चक्करमा राम श्याम हरि गोपाललाई सबैलाई पठाउने हो भने बहुमत दिने चक्करमा तपाईँको घरमा घन्टा बजाउँदै आउनेहरू वा अरूहरू गर्नेहरू, यसको मतलब मैले शिशिर खनाल गर्दा भने होइन, उनी आफ्नो ठाउँमा ठिक होला, सबैलाई तपाईँले सांसद बनाइदिने हो भने के होला सर? मान्नै पऱ्यो, ताली बल्ला, अनि के होला? अनि होला चाहिँ के? ल छातीमा हात राखेर हामी भनौँ, जसले गाली गर्छ गरोस् मलाई, के घन्टीका उम्मेदवार सबै ठिक छन्? सबै ठिक छन्?
होइन, घन्टीका उम्मेदवारहरू त कतिपय कलाकारहरू सर्लक्कै ल्याएर निर्वाचनमा कसैलाई समानुपातिक
जित्नका लागि मात्रै उम्मेदवार बनाइन हुँदैन थियो। हामीले नयाँ भनेर मानिराख्दा जित्नका लागि जितिन्छ, यो भाइरल छ, यसको सबभन्दा बढी भ्युज आउँछ, त्यसो भए त स्वर्गीय भेलुबाजेलाई पनि फेरि बिउदौँ न त, जिउँदो गरौँ, त्यसलाई पनि उम्मेदवार बनाएर पठाइदिउँ। भएन, भएन। हल्लाका भरमा दौडिन हुँदैन थियो। टिकट दिँदै गर्दा बुझ्नु पर्थ्यो, सोच्नु पर्थ्यो। यद्यपि फेरि मैले राजसभाको विरोध गरेको होइन, राजसभाभित्र धेरै राम्राभन्दा राम्रा व्यक्तिहरू हुनुहुन्छ, असाध्यै राम्रा व्यक्तिहरू हुनुहुन्छ। आशा गर्छु कि यी हल्ला गर्नेहरूले उहाँहरूलाई नहराउन्, यी हल्ला गर्नेहरूका अभिव्यक्तिले उहाँहरूको भोट नकाटियोस्। जसले हल्ला गरेर हिँडिराखेको छ, जसले जसले भाले देखाउँदै, भालेका टाउकाहरू देखाउँदै हिँडिरहेको छ, तिनका कारणले गर्दा राम्रा व्यक्ति ओझेलमा पर्छ कि भन्ने मात्रै डर हो मेरो।
भनेको अब सम्पूर्ण पार्टीमा चाहिँ राम्रा व्यक्तिलाई हेर्नुपर्छ आम मतदाताले र उहाँहरूलाई चुन्नुपर्छ, मतदान गर्नुपर्छ, बरु मत खेरै जाओस् नजितोस् होइन, त्यो भन्ने हिसाबले।
तपाईँ र म जतिको व्यक्तिले राम्रा व्यक्तिका बारेमा हल्ला चाहिँ गर्नुपर्छ, तर यसको मतलब फेरि सञ्चारकर्मीले चाहिँ होइन। सञ्चारकर्मीलाई त्यो अधिकारै छैन कि तिमी यसलाई भोट हाल, यसलाई जिताऊ, यसलाई देऊ, होइन। आज तपाईँ यहाँ आउनु भएको छ, तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 मा हुनुहुन्छ। म यहाँको वडा अध्यक्षलाई बडा गजबले चिन्छु, म यहाँको मेयरलाई चिन्छु, म यहाँको पूर्व माननीयलाई चिन्छु, पूर्व सांसदलाई चिन्छु, यहाँको प्रदेशका माननीयलाई चिन्छु, म सबैलाई चिन्छु नि यहाँका। मलाई तपाईँले चिनाइरहनु पर्दैन, तपाईँले मलाई कम चिन्नु, तपाईँले त तपाईँले अलिअलि पढेका भरमा, अलिअलि सुनेका भरमा, अलिअलि उहाँहरूले भाषण गरेका भरमा मात्रै चिन्नु भएको छ, मैले त चिनेको छु नि। म कहाँ भोट माग्न आउने सबुज कृष्ण बानिया, म कहाँ भोट माग्न आउने हिमाल शर्मा, मेरोमा भोट माग्न आउने शिशिर खनाल, मेरोमा भोट माग्न आउने अमन मास्के। तपाईँले चिनाउनु पर्ला मलाई, म चिन्दछु, म जान्दछु, मात्र यति हो कि अब म भड्किन हुँदैन। अनि सञ्चारकर्मीका नाताले 8-10 हजार लिएर फलानु जिन्दाबाद भनेर लेख्दिनँ, बोल्न पनि हुँदैन। मैले 2-4 छाक खाएर सँगै बसेर जाँड खाएर लेख्न बोल्न थालियो भने अनि के हुन्छ भन्दा क्षेत्र नम्बर 6 ले हल्ला गर्ने मान्छे पाउँछ र त्यसले हल्लै गर्छ, हुने के पनि होइन।
अब तपाईँले अघि पनि भनिसक्नुभयो होइन, विगतमा यस क्षेत्रबाट निर्वाचित भएर गएका सांसद शिशिर खनाल लगायतका नयाँ पुस्ताका अथवा वैकल्पिक शक्ति भनेर मानिएर आएका व्यक्तिहरूले हामीले काम गर्न पाएनौँ भन्ने खालका तर्क गर्नुभयो। तपाईँले मैले यो चुनावको विषयमा कुरा गरिनँ, अहिलेको आम विषयमा, आम निर्वाचनको विषयमा कुरा गरिनँ। विगतको निर्वाचनमा हेऱ्यो भने शिशिर खनालले के कस्ता गरे, के कस्ता आवाजहरू उठाएको पाउनुभयो तपाईँले?
सर यसो छ, यहाँले शिशिर खनाल मात्रै भन्दा मैले शिशिर खनालको विरोध
शिशिर खनाल मात्र होइन, विगतमा भएका निर्वाचनमा विगतका उम्मेदवारहरूले
त्यही त। अब यहाँ यसरी हेर्नुपर्छ यसलाई। अहिले चर्चामा आएका केही व्यक्तिहरूका नाम लिनुपर्दा सबुज कृष्ण बानिया पूर्व गाविस अध्यक्ष हुनुहुँदो रहेछ उहाँ, होइन? उहाँका बारेमा मैले लगभग यति नै बुझेको त्यो समयको परापूर्वकालको होला, होइन? त्यस पछाडि यता फर्केर हेर्दा अमन मास्के प्रदेशका मान्य हुँदै गर्दा, भौतिक पूर्वाधार मन्त्री समेत हुँदै गर्दा यो क्षेत्रलाई उहाँले त्यो ठाउँमा बस्दा अवसर हुँदा विकास गरेको देखिन्छ। अहिले तपाईँ आउँदै गरेका यी बाटाघाटाहरू बनाउनु उहाँको राम्रै पहल कदमी देखिन्छ। त्यसै गरी शिशिर खनालको हेर्दा कम समय पाएको र त्यो कम समयमा धेरैवटा कामहरू गर्नुपर्ने अवस्था थियो, तर पार्टीकै किचलो र उहाँलाई त्यो मिलाउनु पर्ने तामझाममा बढी लाग्नुपर्ने अवस्था थियो। यो जगजाहेर छ, उहाँले आफैले पनि भन्नुभएको कुरा हो, होइन? कहिले चाहिँ सहकारी काण्ड, कहिले के काण्ड, कहिले के, यी काण्डहरू मिलाउनु उहाँ अलिकति व्यस्त हुनुभयो र फेरि उहाँ आफै भन्नुहुन्छ सांसदले भनेको कुलो बनाउने बाटो बनाउने होइन, हामी कानुन बनाउनु व्यस्त थियौँ भन्ने खालका कुरा उहाँको छ। भने पछाडि अब यहाँ के चाहिँ हेर्न पर्यो भने एकदम के भन्छ नैतिकता राखेर यहाँनिर अब भोट हाल्दै गर्दा, अब हामीले यस क्षेत्रको सांसदलाई सांसद बनाउँदै गर्दा त्यो बहुमत आएन भने हाम्रो सांसद खत्तमै हुन्छ अरे, सकिन्छ अरे, होइन। एउटा सांसदले चाहँदा यो क्षेत्रलाई स्वर्ग बनाउन सक्छ। त्यो सांसद साँच्चीकै काबिलियत भएको गर्न सक्ने सांसद भयो भने साँच्चीकै क्षेत्र नम्बर 6 परिवर्तनको धारमा जान सक्छ। होइन सबैलाई जिताएर पठाउने हो भने त यी चारैजनालाई पठाउँ, 21जनालाई पठाउँ, केही छैन मेरो भन्नु।
तपाईँसँग आएँ फेरि म। अब तपाईँ यो पटकको निर्वाचनमा मत हाल्न जानुहुन्छ कि हुन्न र पहिला कतिचोटि मत हाल्नुभयो?
मैले हालेँ, योभन्दा अगाडि पनि मत हालेँ र योपालि पनि मत हाल्ने नै हो र यहाँ।